अबको नयाँ बसाइ शङ्कर लामिछानेको गोधूली संसार र यसमा लेखकको आफ्नै केही कुरा रचनाहरुका सम्बन्धमा। गोधूली संसार मेरो जीवनको अशक्त परिस्थितिका अशक्त रचनाकालको उत्पादन हो। अन्य केही व्यवसाय स्थिर हुन नसकेको यस अवधिमा मैले जीवनयापन झन्डै कलमका भरमा अपनाउनु पर्यो। 17-18 महिनाको अवधिमा लेख्नु सिवाय उपाय रहेन केही। अनि जीवनभरको आफ्नो धारणालाई एक कुनामा फालेर साहित्यलाई नै व्यवसाय बनाएका अवसरमा उत्पादन छन् यसमा। 3 वा 4लाई छोडेर 2 चाहिँ अप्रकाशित नै, तापनि व्यावसायिक रचनाभन्दा जो एक गुणात्मक ह्रास हुन जाने धारणा प्रचलित छ हामीबीच, त्यो आउन दिएको छैन मैले। हो, यसमा मुडको क्षणिकताको प्रवाहलाई भने मैले निर्बन्ध जान दिएँ। प्रायः सारा निबन्धमा चेतन प्रवाह नै सर्वोपरि छ। यस अर्थमा शैली मेरो आफ्नो भन्नु रहेन। अब जे जति यसमा देखिएको छ त्यो चेतनाकै परिणाम हो र चेतनता चाहिँ निश्चय पनि मेरो हो, कारण वैयक्तिक रूपमा आएका कैयन म छन् तिनमा। तिनले कहिलेकाहीँ आफ्नै अभिव्यक्तिको अभ्यर्थना गरेर प्रचलित साहित्य र सत्ता भङ्ग गरेका छन्। त्यो पनि मैले निबन्धको विशिष्ट गुण भनेर सच्याइनँ, कारण निबन्ध सच्चा अर्थमा जीवनको अंश र पूर्णतामा विरोधाभास अवश्यम्भावी हुन्छ। त्यसलाई मेटाउनु, फेर्नु वा सच्याउनुबाट त्यो प्रबन्ध बन्न जान्छ, निबन्ध होइन। यसको सबभन्दा ठुलो विरोधाभास अपनाई जीवनयापनका लागि रचेका सङ्ग्रह नै यो पुस्तक हो। पुरानो शङ्कर लामिछाने र यो नवीन शङ्कर लामिछानेमा उस्तै विरोधाभास भए पनि व्यक्ति उही हो, जीवन उही हो, पूर्णता उही हो, आंशिक निबन्धका पूर्ण तत्त्व उही हो। गोधूली संसार नामक निबन्धमा मैले भने जस्तै प्रायः आजकल मेरो लागि नेपाली राष्ट्रिय अभिवादनले नयाँ रूप लिएको छ। भान्सा गर्नुभयो? बदलिएर यो आजकल कसो आजकल लेख देखिन्न नि हुन पुगेको छ। सबैजना मेरा मुख सामु भन्छन्, शैली तिम्रो कमालको छ। दुवै जान्दछ मुख पछाडि के भन्दा हुन्। त एकजना मित्रले मायालु बनी भनेका कुरा वार्तालाप यस्तो थियो, शङ्कर के गर्दैछौ आजकल? खै केही छैन दाइ, आजकल गोरखापत्र पनि शून्य छ, लेख्न सकेको छैन। किन? उपन्यासहरू लेख्दैछु। बेस, तर यता पनि छाड्नुहुन्न। मलाई त साह्रो मनपर्छ तिम्रो लेख, शैली नै मनपर्छ। बीचबीचमा फाटफुट्ट लेख्ने गर न। जवाफ नपाएर बत्तीसी देखाइरहे। बरु पढाउन थाल्नु नि कतै, तिम्रो शैली अरूले जानुन् अनि पो भाषाको सम्वर्धन हुनेछ। अब त छक्क पर्न जाँदा बत्तीसी पनि स्वत बन्द भएछन्। भन्न मन लागेको थियो, दाई तिनमा शैली मात्र छैन, तिनमा भएका वेदना र प्यास, आकाङ्क्षा र नैराश्य, कला र सौन्दर्य, अनुभूति र अभिव्यक्ति, आदर्श र आस्था, ती केहीले छोएनन् तपाईँलाई? ती त म हुँ, मेरा अङ्ग हुन्। आफूलाई उद्घाटित गर्ने दुस्साहस भएको त्यस विधालाई के क्लासमा सिकाउन सकिन्छ, सिक्न सकिन्छ? तर भनिन त्यसो, अर्धसत्य बोलिदिए भने शैली वैयक्तिक विकास हो दाइ। यसमा जीवनका व्यक्तिगत भोगाइको पनि छाप हुन्छ, त्यो सिकाउन सकिन्न। त यति लामो भूमिकासहित मैले व्यक्त गर्नु खोजेको कुरा 5 वाक्यमा भन्छु अब। यी निबन्धमा शैली मात्र छैन, शैलीकै कुरा हो भने प्रत्येकमा एक न एक विशेषता छ र त्यही व्यक्तित्व लिएर तिनमा पृथकता छ। अन्यथा एउटा वा दुईवटा पछि तिनमा एक रस्ताको बेस्वाद आउने थियो र ती पठनीय हुने थिएनन्। तिनको पठनीयताको रहस्य हो भन्ने कुरा कहीँ पनि सिद्धिएको छैन। यस्तो अनुभव हुन्छ मानौ अझै कति कुरा गर्नै बाँकी थियो। यो यस कुराको पनि उदाहरण हो। मेरो जीवन अझै समाप्त भएको छैन र मलाई पनि त अझै कति कुरा भन्नै बाँकी छ। धन्यवाद। शङ्कर लामिछाने, 10 भाद्र 2026।